कर्मचारीहरूले राजनीति गर्ने भए राजनीतिज्ञहरूको काम के हो? त्यसै कारणले गर्दाखेरि यो दलीय ट्रेड युनियनको विषय जुन यहाँ प्रवेश गरेको छ, यसका बारेमा हामीले राजनीतिले सबै कुरा बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। यदि कर्मचारी तन्त्रमा राजनीति घुसाइयो भनेदेखि बिगार्छ भन्ने कुरामा हामीले यत्रो वर्षको अनुभवबाट देखिसकेका छौँ। यो कुरामा एउटा मात्रै राष्ट्रिय ट्रेड युनियनको अवधारणा हामीले त्यो कुरामा सहमति गरौँ, ताकि हो ट्रेड युनियन चाहिन्छ, कर्मचारीका हकहितका विषयहरू हुन सक्छन् जसलाई चाहिँ एउटा राष्ट्रिय ट्रेड युनियनले सम्बोधन गर्ने, तर दलीय बनाउन थाल्यौँ भनेदेखि हामीले त्यहीँबाट देश बिगार्ने काम चाहिँ सुरुवात गर्छौँ। त्यसैले सम्पूर्ण दलका मान्यज्यूहरूसँग मेरो आग्रह छ, मेरो अनुरोध छ, यो दलीय ट्रेड युनियनलाई हामी प्रश्रय दिने काम नगरौँ, यसमा एउटा सहमति जुटाउनुपर्छ भन्ने धारणा मैले यहाँ प्रश्न गर्न चाहेँ। अर्को चाहिँ यो समावेशी कोटाको सुविधाको हकमा पनि जुन एउटा व्यक्तिले पटक पटक सुविधा भोग गरिरहने जुन अहिलेको ट्रेन्ड छ, यसलाई हामीले चिर्नुपर्छ। समावेशी कोटामा एउटा व्यक्तिले एकपटक मात्र सुविधा लिन पाउनुपर्छ। यो राजपत्राङ्कित र नअङ्कित गरेर छुट्याउने व्यवस्था यो यतातिर हामी नजाउँ। एकचोटि मान्छे छिरिसकेपछि, एकचोटि राज्यबाट सुविधा लिइसके पछाडि त्यो व्यक्तिले आफ्नो चाहिँ योग्यता प्रमाणित गर्ने, आफ्नो वृत्ति विकास गर्ने, त्यो व्यक्तिमा आफ्नो चाहिँ उसको क्षमता कति छ भन्ने कुरा पनि हो। एकचोटि उसले अवसर पाइसकेपछि उसले प्रुभ पनि गर्दै जानुपर्छ। त्यस कारणले एउटा व्यक्तिले एकजना मात्रै कोटाको सुविधा उपभोग गर्न पाउने कुरामा पनि हामीले एकमत हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो निजामती सेवामा श्रीमान र श्रीमती दुवै निजामती सेवा भएमा सरुवा गर्दा के गर्ने? श्रीमान हुन्छ काठमाडौँ, श्रीमती हुन्छ जुम्ला, अनि उनीहरूको परिवारसँग बस्ने जुन एउटा चाहिँ अधिकार छ त्यसका बारेमा हामीले कसरी सम्बोधन गर्ने? हाम्रो चाहिँ अब यो राइट टु फ्यामिली भन्ने एकदमै महत्त्वपूर्ण हाम्रो अधिकार हो, एउटा मानव अधिकार हो। युडिएचआरको आर्टिकल 16 मा पनि राइट टु फ्यामिलीको बारेमा लेखिएको छ, होइन? अब यो आइसिसिपिआर को चाहिँ आर्टिकल 23 मा पनि यो राइट टु फ्यामिली बारे छ। त्यसैले सरुवा गर्दाखेरि श्रीमान श्रीमतीको दुवै निजामती सेवामा हुनुहुन्छ भने उहाँहरूलाई सरुवा गर्दाखेरि त्यो कुरालाई पनि कसरी, यहाँ विषय प्रवेश भएको छैन, कसरी बनाउने भन्ने कुरा थाहा छैन, हाउमा चाहिँ काम गरौँ, तर श्रीमान श्रीमती निजामती सेवामै हुनुहुन्छ भनेदेखि उनीहरूको राइट टु फ्यामिली सुनिश्चित हुने हिसाबले चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।